आज हामीसँग हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन कास्की जिल्ला सभाका अध्यक्ष श्रीमान थापाज्यू। हामी उहाँसँग रहेर आज समसामयिक विषयमा, राजनीतिक विषयमा केही छलफलहरू गर्नेछौँ र छलफल गर्नुभन्दा अगाडि उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ श्रीमान दाई।
जय मङ्गोल तपाईँहरूलाई पनि। र आजको यस कार्यक्रममा बोल्न पाउँदाखेरि मलाई नि हर्षित लागिरहेको अवस्था हो।
हजुर, अनि तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनमा लाग्नुभएको कति समय भयो र अहिलेको तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनमा राजनीति कसरी बढाइराख्नु भएको छ, राजनीतिक यात्राहरू?
म मङ्गोल नेसनल अर्गनाइजेसनमा लागेको लगभग म 73को असारदेखि नै मङ्गोल नेसनल अर्गनाइजेसनको साधारण सदस्य लिएको हो र मैले 74 सालमा पनि मैले प्रदेश सभामा क्षेत्र नम्बर, कास्की जिल्लाको क्षेत्र नम्बर 1 को खमा प्रतिनिधि प्रदेश सभामा नाम दायरा गरेको हो सर।
अनि यो आज भोलि माइतीघर मण्डलाको घटना होस् या जनकपुर धामको घटना होस्, चाहे धरानको घटना होस्, यो घटनाहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनको नाम जोडिँदै आएको छ, खास कुरा के हो?
अब यो कुरालाई हामी कसरी हेर्छौँ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनसँग मुछिएर यो काम गर्नु भनेको यो साम्राज्यवादीको एउटा जातीयता हिसाब र धार्मिक हिसाबमा उहाँहरूले हामीलाई मुछ्नलाई धेरै कोसिस गरिरहेको अवस्था हो र उहाँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई छोएर केही हुन्छ कि भन्ने कुरालाई लिएर उहाँहरूले केही कुराहरू तान्न खोजिरहेको अवस्था जस्तो लाग्छ सर मलाई।
यो माइतीघर मण्डलाको घटना र जनकपुर धामको घटनाले भोलिको दिनमा धार्मिक युद्ध हुने सम्भावना कतिको देख्नुहुन्छ?
साम्राज्यवादी राज्य सत्ताको मान्छेले यो जातीयता योद्धा र धार्मिक योद्धा चाहिँ नेपालबाटै सुरु गर्न खोजेको चाहिँ हो भन्ने कुरा लाग्छ मलाई। यो विषयलाई हामी मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो घटनालाई अहिले खासै लिनुपर्ने अवस्था देखिँदैन जस्तो लाग्छ सर मलाई।
यो मुलुकमा धार्मिक युद्धको, रोक्नु त, रोक्नु मात्रै भयो। यो मुलुकमा धार्मिक युद्ध र जातीय युद्धको सम्भावना कति छ अथवा छैन, तपाईँको नजरमा के देख्नुहुन्छ?
धार्मिक युद्ध खासै देशले चाहिँ अपनाउनु हुँदैन र अहिलेको जुन राज्य सत्तामा रहेको जुन राज्य शासकहरूको निमित्त धार्मिक युद्ध चाहिँ गर्न खोजिरहेको अवस्था पनि हो।
हजुर, अनि त्यसो भन्दै गर्दाखेरि अहिले सामाजिक सञ्जालहरूमा र यो मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ राष्ट्रिय जनावरको ठाउँमा, राष्ट्रिय जनावर गाईको ठाउँमा कस्तुरी मृग राख्नुपर्छ भनेर तपाईँले सरकारलाई सुझाव दिनुहुन्छ?
त्यो विषय कुरालाई यो हाम्रो नेपालमा रहेर राष्ट्रिय जनावर गाई राख्नाले हामीलाई सही पनि छैन। किन भन्दा अहिले जुन मङ्गोल नेसनल अर्गनाइजेसनको सङ्गठनले कस्तुरी मृग राख्नुपर्छ भन्ने कुरा जुन यो ठाउँमा लोप हुँदै गइरहेको जन्तुहरूलाई हामीले राष्ट्रिय जनावर बनाएर सम्पूर्ण जनमानसलाई हाम्रो राष्ट्रिय जनावर भनेको कस्तुरी मृग रहनुपर्छ भन्ने कुरा उठाएको मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनको यो बोली नै हामीलाई सही हुनेछ भन्ने कुरा मान्छु सर।
त्यसो भन्दै गर्दाखेरि राष्ट्रिय जनावर गाईको ठाउँमा अरू नै होइन पशु राखेर समस्याको समाधान खोज्ने बेला भएको हो?
त्यो समस्या त अब खोज्ने बेला चाहिँ होइन र यो राष्ट्रिय जनावरको विषयमा हामी यस देशमा रहेर यो र त्यो भन्नुको कारण नै हाम्रो गलत जस्तो लाग्छ। हजुर। र राष्ट्रिय जनावर हाम्रो चाहिँ जुन लोप भएकै जन्तु रहेको हुनुपर्छ।
त्यो के अरे अरू नै कस्तुरी मृग राखेको खण्डमा चाहिँ के नेपालमा चाहिँ यो धर्मको गाईको ठाउँमा चाहिँ तपाईँको यो राष्ट्रिय जनावर कस्तुरी मृग राखेर समस्याको समाधान होला त सर?
कुनै पनि जन्तु राखेर समस्या हुने कुरा चाहिँ देखिँदैन, तर कस्तुरी मृग भनेको हाम्रो जुन हिमाली भेगमा पाइने जन्तुलाई राखिदियो भने धेरै मान्छेले त्यसको नाम चाहिँ जनमानसले सुन्न पाउँछ, बुझ्न पाउँछ भन्ने कुरालाई मङ्गोल नेसनल अर्गनाइजेसनले राष्ट्रिय जनावर कस्तुरी मृग राख्नुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझिराखेको छ।
अनि सर, तपाईँहरूको यो सङ्गठनले चाहिँ नि वान चाइना प्रिन्सिपल पास गर्नुभयो, होइन?
हजुर।
यो त सरकारले पास गर्नुपर्ने होइन र?
यो सरकार अहिले जुन राज्य सत्तामा रहेको जुन राज्य शासकहरूले वान प्रिन्सिपल चाइना भन्ने शब्दलाई उहाँहरूलाई अलि अपाच्य रहनु सक्छ र हाम्रो जुन मङ्गोल नेसनल अर्गनाइजेसनको अहिलेको प्रेसिडेन्टज्यूबाट जुन पास गरेर आएकोमा हामी धेरै खुसी र हर्षित छौँ सर।
त्यसै गरी अब तपाईँहरूको प्रेसिडेन्टज्यूले सुपर पावर अमेरिकाको ठाउँमा सुपर पावर चाइना हुन्छ अब भन्नुभएको छ, पत्याउनुहुन्छ?
एकदम, यो कुरा म 100मा 100% पत्याउँछु।
त्यसको आधारहरू चाहिँ के के छ? पत्याउने आधारहरू चाहिँ के के छ?
जुन पत्याउने आधार भनेको जुन यो देशमा रहेको जनताहरू, जुन आजसम्मको युवा युवतीहरू विदेशमा गएर केही आफ्नो घर समस्याहरू टारिराखेको अवस्थालाई जुन चाइना वान प्रिन्सिपल पास गरिदियो भने, गरेर आयौँ भने हामीले प्रत्येक युवा युवतीलाई हामी यो देशमा रोजगार र हामी कसैसँग नराम्रो नभइकन कुनै देशसँग छिमेकी नाता जोडेर हामीले चाहिँ विकास गर्न सक्छौँ। र जुन साम्राज्य अमेरिकाको उसलाई हटाएर चाइना वान प्रिन्सिपललाई हामीले लिएर जाँदाखेरि पुरै देशसँग हाम्रो बिजनेसको लाइनहरू र धेरै देशमा विकासहरू कल कारखानाको लागि भएको हुनाले हामी वान प्रिन्सिपल चाइनालाई अपनाएर जान सक्छौँ सर।
अनि तपाईँहरूको प्रेसिडेन्टज्यूले पुँजीवादी व्यवस्था 1945, सन् 1945देखि 25 भनेको 80 वर्षमा पतन भएर 2026देखि समाजवादी व्यवस्थाको सुरुवात भएको हो भन्नुभएको छ। खास कुरा के हो, बताइदिनुहोस् न।
यो विषयमा जुन 80 र 20को कुराहरू हामीले बुझेअनुसार त्यो कुनै पनि शासकहरूको 80 र 20को तुलनामा गर्दाखेरि 80 वर्षबाट त्यसको चाहिँ आयु सिद्धिएको हुनाले नै हामीले चाहिँ यसलाई जुन प्रेसिडेन्टले भनिराख्नु भएको कुरालाई हामी अघि बढाएर जानुपर्छ भन्ने कुरा मेरो चाहिँ गहिरो मान्यता देख्छु मैले।
भनेपछि अब पुँजीवादी व्यवस्था हटेर अब समाजवादी व्यवस्था सुरु भएकै हो त?
एकदम हो सर त्यो। किन भन्दा पुँजीवादी भनेको गरिबलाई नहेर्ने र गरिबले कुनै पनि चिज गर्न नसकेको कारणले पुँजीवादी हटेर गरिबहरू माथि जानको लागि यसैले हामीलाई चाहिँ अघि बढाउँछ भन्ने कुरा चाहिँ हामी अघि बढाउँदै लान्छौँ।
त्यसै गरी अब अहिले के अरे सामाजिक सञ्जालहरूमा निकै तातिएको कुरा, होइन?
हजुर।
भारतका मूल निवासीको हातमा देशको शासन सत्ता आउन 2 वर्ष र नेपालका मूलवासी मङ्गोलहरूको हातमा देशको शासन सत्ता आउन 5 वर्ष लाग्छ भन्नुभएको छ नि त प्रेसिडेन्टज्यूले।
के छ यसमा? अब अहिले त अब सामाजिक सञ्जालहरूमा अब भारतमा पनि अब निकै आन्दोलनहरू भइरहेको छ, होइन? अनि तपाईँहरूको प्रेसिडेन्टज्यूले पनि अब भारतमा 2 वर्ष, नेपालमा चाहिँ अब 5 वर्ष पछाडि चाहिँ त्यही देशको अथवा भारत र नेपालको मूलवासीहरूको हातमा चाहिँ शासन सत्ता आउँछ भन्नुभएको छ। यसमा चाहिँ तपाईँको के छ, तपाईँ पूर्ण विश्वास हुनुहुन्छ?
एकदम, म यो 100मा 100 विश्वास गर्छु। किन भन्दा अहिले जुन भारतमा पनि जुन कक्रोच जनता पार्टीले जुन नरेन्द्र मोदी सरकारलाई कक्रोच पार्टीले नै दबाइराखेको अवस्था छ। अब नरेन्द्र मोदीको सरकार भारतमा ढलिसके पछाडि जुन साम्राज्यवाद त्यहाँ खत्तम भइसकेपछि र यस नेपालमा पनि अब मूलवासीको हातमा राज्य सत्ता आउनै पर्छ र मलाई सम्भवतः यहाँको मूलवासीले देश लिनै पर्छ र देशमा शासन चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ सर मलाई।
यो तपाईँको मूलवासीहरूको हातमा शासन सत्ता आउने सङ्केतहरू चाहिँ के के देख्नुभएको छ तपाईँले?
अब यो जुन अब कुरा गर्दै जाँदाखेरि जुन नेपालको जुन राजादेखि लिएर 2007 सालदेखि नै यता राजाको पालो सिद्ध्याएर जुन साम्राज्य खडा गरेर जुन के के पार्टी जस्तै काङ्ग्रेस, एमाले, माओवादीले राज्य गर्दाखेरि हाम्रो मान्छेहरूले त्यो ठाउँमा के पायो पाएन भन्ने कुरा जनताले अब त्यो कुरालाई मूल्याङ्कन गरेर गए पछाडि र अबको मूलवासीहरूले राज्य गरेर जनताले कतिको सहजसँग देशमा जीविका चलाउन पाउँछ र सकिन्छ भन्ने कुरालाई अब मूल्याङ्कन गर्ने बेला यहाँको जुन नाग थ्याप्चे र च्याम्सेहरूको अब चाहिँ मूल्याङ्कनदेखि हामी देश लिन्छ जस्तो मलाई लागिरहेको छ।
अब तपाईँहरूको प्रेसिडेन्टज्यूले सन् 2025 देखि चुनाव जित्छौँ, जितेन भने म राजनीति गर्दिनँ, राजीनामा दिन्छु भन्नुभएको थियो, होइन?
हजुर।
गत फागुन 21 गते सम्पन्न भएको चुनावमा, होइन, सङ्गठनले जितेन, पद छाड्ने या नछाड्ने केही आधिकारिक घोषणा गर्नुभएको छ कि छैन?
त्यो कुरालाई हाम्रो जुन प्रेसिडेन्टज्यूले त्यो कुरालाई उहाँको भनाइलाई हामीले त्यसरी चाहिँ हल्का रूपले चाहिँ लिइँदैन। किन भन्दा त्यो एउटा चुनाव भनेको हाम्रो लागि केही पनि होइन। जुन हिन्दू साम्राज्यहरूले चाहिँ हामीलाई मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै पछि पार्नको लागि साम दाम दण्ड भेद लगाएको मैले महसुस गरिराखेको अवस्था हो। र हाम्रो प्रेसिडेन्ट सरले जुन राजीनामा दिन्छु भनेको उहाँको कूटनैतिक ढङ्गबाट बोल्नुभएको हो। हामीलाई प्रेसिडेन्टज्यूले राजनीतिमा राजीनामा लिएको हामीले राम्रो मान्नेवाला पनि छैनौँ सर।
अब अन्त्यमा जाँदा जाँदै अब तपाईँले यो मिडिया मार्फत केही भन्नुपर्ने र अथवा यो देशको मूलवासी मङ्गोलहरूलाई दिनपर्ने सल्लाह सुझावहरू केही छ भने राखिदिनुहोस् न।
एकदम ठिक भन्नुभयो सर। किनभने मैले अब यो देशमा रहेर जुन हामी मङ्गोल नेसनल अर्गनाइजेसनले, मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन भनेको हाम्रो एउटा नाग थ्याप्चे र च्याम्सेहरूको साझा एउटा चाहिँ सङ्गठन हो। र यो सङ्गठनमा आएर मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हालेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई राज्य सत्तामा पुगाउनको लागि सम्पूर्ण जुन यो देशमा खस आर्य बाहेक अरू सम्पूर्ण जात जातिमा जुन राज्य सत्ताले विभाजन गरिराखेको छ, त्यो विभाजनमा नरहिकन हामी अब काङ्ग्रेस, एमाले, माओवादी, रासपा जुन श्रम संस्कृति भनेर जाँदाखेरि यहाँको मूलवासी मङ्गोल नेसनल अर्गनाइजेसनको जनताहरूले सबभन्दा बढी दुःख भोग्ने देखिएको छ। र यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई कुखुराको भालेमा भोट हालेर आफ्नो हक र अधिकार सुनिश्चित गर्नको लागि मङ्गोल नेसनल अर्गनाइजेसनको कुखुराको भालेलाई भोट दिएर साथ सपोर्ट गरिदिन म हार्दिक अनुरोध गर्दछु।